आमाको चुरा खै आमा? आमा चुरा पनि कस्तो दामी छ, दामी छैन त्यो चुरा? त्यो चुरा त महँगो पो पर्छ त। मसँग पनि छ कि यस्तो पहेँलो खालको। यो त त्यो सस्तो खालको होइन नि, यो साइली फुपूले ल्याइदिनु भएको। हाम्रो सासू कति राम्री हुनुहुन्छ आमा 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 आमा। यो सासूमा हौ पहिला हामी बुहारीहरूलाई कम दुःख दिने होइन। खै आमा देखाइन्थ्यो चुरा। ओहो कति च्यापा च्यापा मुभा है आमा। आमालाई कसले ल्याइदिएको अरे आमा यो चुरा? थाहा छैन? हाम्रो आमा लास्टै बुढी हुनु भइसक्यो अनि उयो कसले के ल्याइदिएको थाहा नै हुँदैन। आमालाई मैले यहाँ अङ्गुर ल्याइदिएछु आमा, पखालेर खानु। चुरी मुबा चुरी यहाँ पखालेर खानु। मलाई पनि अरूले ल्याइदिनु भएको। आमै हाम्रो आमाको उयो कपालमा उयो नलाउने आमा कपडा। ए कति राम्रो देखेछ हाम्रो आमाको। अहिले हामीले भर्खरै हामी यहाँ तिनजना मिलेर रेडिमेड यहाँ सलिना पराङ, पराङको त अनुहारै देख्दैन भाइ, के भएको? मेरो मोबाइलै एकदम महँगो भएर हो क्या हो। ए अहिले त राम्रो आएछ। अघि चाहिँ है पुरा बादलभित्र के बसेको जस्तो देखिरहेको। ए हाम्रो सल्लु पराङ म मिलेर हाम्रो यहाँ आमाको कपालको धागो पनि रातारात बनाइदिएका छौँ साथीहरू। यहाँ आमाको यहाँ टाउको त बाँधिराख्नुपर्छ है बुढी मान्छेहरू। अब हामीलाई त कस्तो उयो हुन्छ, चिसो लाग्छ। पहिला पहिला यो बुढीहरूले किन टाउको बाँधेको जस्तो लाग्थ्यो, अहिले म नै बुढी भइसक्यो। आमाको त अहिले त कम राम्रो देखेछ आमा। ऊ हेर न अहिले कति राम्रो देख्छ मोबाइल पनि है। अघि त ऊ नै रहेछ क्या।
ऊ आमाको धागोलाई चाहिँ ख्रचो
भएर नराम्रो देख्यो।
आमा ल आमा सिधा हात राख्नु त आमा, फोटो खिच्ने आमाको अलिक कस्तो राम्रो आएको। तर एकछिन है खिच्नु पर्यो। हाँस्नु न आमा, खै आमाको आँखै देखेन। हाम्रो आमा 95 वर्ष पुगिसक्नुभयो बिचरा, उठ्नु पनि सक्नुहुन्न। अब नाइट त म चाहिँ 95 जस्तो लागेको थियो मैले अस्ति हेर्दाखेरि। यहाँ आमाको कोठामा आएर यसो भेट्न आएको नि म पनि।
यो भोलि यो लाउने है?
होइन है, अर्को छ दराजमा ठिक पारेको। यो त धुनुपर्छ आमा अब, अनि पर्सि लाउने यो चाहिँ फेरि पर्सि त्यो लाउने। यहाँ दराजमा छ नि आमा, ऊ यहाँ दराजमा मैले ठिक पारिदिइरहेको छु। सलिनाले लाइन्छ अब, साडी मात्रै लाउनेहरू के लाउनु पर्दैन है, भित्रको पेटीकोट त्यही होस् है। अहिले मेरो मोबाइल पनि राम्रो आयो। आमासँग राति यसो भेट्न आएको नि साथीहरू, कोही कोही बेला मुड मलाई पनि। यहाँ यी हाम्रो सल्लु, सल्लु के छ है सल्लु?
हेलो।
सबैले मलाई छुच्ची भन्छ, म छुच्ची छ हो सल्लु?
छैन।
अनि किन मलाई मान्छेले कस्तो छुच्ची हो राइनी भन्छ नि? हाम्रो यहाँ सल्लुले यहाँ के के बुन्छ बुन्छ देखाइदियो त, कुन चाहिँ गुलाबको फुल खानु यहाँ चाहिँ।
त्यस्तो भन्छ।
साथीहरू अनि कला चाहिँ उसबाट लिएर आएको हुँदो रहेछ। यिनीहरूले कहिल्यै सिकेको पनि थिएन, खै यिनीहरूको आमाहरूले बुनेको पनि देखेको थिएन, तर उसले यस्तो दामी बुनेछ नि साथीहरू, यति राम्रो बुनेछ, कति राम्रो बुनेछ हेर्नु त। हुने बिरुवाको चिल्लो पात भने जस्तो। ओहो यो त टाउकोमा यस्तो गरेर यसरी लाउनु पर्ला जस्तो छ साथीहरू। तपाईँहरूलाई अर्को पनि देखाउँछु यहाँ। ए अनि यसमा रबर पनि लाउनु मिल्छ नि लेबन्डो क्या। ओ ए अर्को पनि छ गुलाबको फुल। यहाँ हाम्रो सल्लुजीले बनाउनु भएको यहाँ गुलाबको फुल तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि अर्को पनि छ, अर्को यहाँ रेड, यो पनि तपाईँको गुलाबको फुल साथीहरू। यो उनीहरूले साथीहरूबाट सिकेको है। अनि यतातिर त खोइ चलाएको त यस्तो कुरुसहरू चलाएको कसैले पनि देखेको छैन त। हुन त मलाई पनि आउनु त आउँछ साथी, तर मैले कुरुसभन्दा पनि धेरै काँटा चलाइरहेको छु। उनीहरूले त्यसरी गरेर छ। भर्खरको उमेरमा यस्तो सिक्नु पनि धेरै राम्रो हो। यिनीहरूले साथीहरूबाट अनि युट्युब त होला नि होइन, यस्तैबाट नेटहरूबाट सिकेको होला जस्तो लाग्छ मलाई। मलाई पनि थाहा छैन, म पनि कति दिनपछि आज आएको राति आमालाई भेटौँ भनेको। आमालाई भेटेपछि यहाँ सल्लु छ, अर्को पराङ थियो कहाँ गयो। अनि यहाँ आमा सक्यो। अब म पनि सुत्नु जाने साथीहरू, एकदम लास्टै थाकेको छ नि त। भोलि हाम्रो प्रोग्राम छ, बिहानै उठेर आउनुपर्छ। अनि आज दिनभरि काम गरेको गरेछौँ, अनि थाकेको छ साथीहरू। हजुर, अनि आमालाई पनि भेट्न आएको, आमाको नि यसो यो साथीहरू तपाईँहरूलाई कस्तो लाग्यो? हाम्रो सासू धेरै ऊ हुनु भइसक्यो अनि धेरै कुराहरू बिर्सिनु नै हुन्छ है। कुन दिन त मलाई पनि चिन्नुहुन्न।
यस्तै छ साथीहरू जिन्दगी। अब म पनि त्यस्तै भइसकेँ है, 60 वर्ष पुग्नु थालिसक्यो, मेरो पनि दिमाग आउट भइसकेको छ साथीहरू। कोही कोही मान्छेहरू त म चिन्दै चिन्दैन, सँगै बसिराखे पनि अघि दुईजना बुढोबुढी आउनुभएको थियो, म त नचिनेर को मान्छे को मान्छे भनेर आधा घन्टापछि मात्रै दिमाग आइरहेको। यस्तै छ साथीहरू, के गर्नु, मानिस बुढो भएपछि अब बच्चाहरूले अब यो सल्लु जस्तो म हुन सक्दिनँ, तर म हुन सक्छु हाम्रो सासु आमा जस्तो है। यो सासु आमा म हुन सक्छु, तर हाम्रो यहाँ सल्लु, उसको नाम सल्लु हो, अनि सल्लु जस्तो चाहिँ म हुन सक्दिनँ, किनभने मेरो त्यो समय छैन। यस्तै छ साथीहरू मान्छेको जिन्दगी होइन। कहिले कहिले के हुन्छ के छ, सबै कुराको व्यर्थ छ भन्छ हितोपदेश, उपदेशक पुस्तकले भन्छ सबै कुरा व्यर्थ छ भन्छ नि, त्यस्तै कुरा मान्छे जन्मिन्छ होइन। अब हामी पनि त्यस्तो आमा जस्तो हुन थालिसक्छौँ, दिमाग पनि आउट हुन थालिसक्यो। तपाईँहरू कस्तो हुनुहुन्छ साथीहरू? मेरो सासू तपाईँहरूलाई कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। बाई बाई, तपाईँ सबैलाई गुड नाइट। अहिले यहाँ कति 10 बजी होला है,
बज्न आँट्यो भरे।
10 बज्नु थालिसक्यो साथीहरू। अब म यहाँबाट चाहिँ म त बज्यैलाई भेट्न आएको नि त, यहाँ मेरो घर त अलिक टाढो छ। अब म जान्छु अनि सुत्छु साथीहरू। Bye bye, good night.